ए मकै बारी दर्याम दर्याम लहाई हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 उइ हुई। सारी लडाए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम लहाई हरिया काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 उइ हुई।
भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम लहै हरिया काख्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम हरिया काख्रा कर्याम कर्याम, दर्याम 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 दर्याम।
एउटा चाहिँ दुलादुलै भर्खरै बिहा गरिसकेको दुलादुले, त्यो सुदूरपश्चिमतिरको दुलादुले होइसक्दो रहेछ। त्यसमा चाहिँ दुलादुले चाहिँ बिन्दास तरिकाले नाचिसकेको रहेछ, तर त्यही सारी लाएर आयो भने नै छ क्यारे शब्द। अनि त्यो एउटा एकदमै, अनि एउटा चाहिँ यता पनि लपक्कै उता पनि लपक्कैवाला दुईजना तिनजना केटीहरू बसेर अनि यता पनि लपक्कै उता पनि लपक्कैवाला चाहिँ त्यो एकदमै धेरै इन्जोय गरिरहनु भएको छ। अनि आमालाई धन्यवाद भन्ने शब्दमा त सबैले आफ्नो आमाहरूलाई पुकारेर बनाएको सबै नै राम्रो छ गीत त, टोटल्ली शब्द नै हिट छ।
मकै बारी दर्याम दर्याम, यसको खास ठेट अर्थ चाहिँ के लाग्छ?
दर्याम दर्याम भनेको त्यो हरियो मकैलाई चाहिँ अब त्यो दार्नु।
गीत चल्छ भन्ने चाहिँ हामी दुइटै पोजिटिभ थियौँ। गीत चल्छ अवश्य दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने चिजमा चाहिँ हामी पोजिटिभ थियौँ। तर यति धेरै यो हामीले सफलता कुरिरहेको सफलताभन्दा पनि हाइट अझै टप लेभलको हाइटमा पुगिन्छ भन्ने चाहिँ त्यो कल्पना थिएन, तर त्यो हामीले प्राप्त गऱ्यौँ, एकदमै ह्याप्पी छौँ।
पछिल्लो समय टिकटकदेखि फेसबुक, फेसबुकदेखि युट्युब र नेपालीको मनमनमा एकदमै छाएको मकै बारी दर्याम दर्याम एकदमै चर्चाको विषय छ। आज हामीसँग गायक र गायिका दुवैजना हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ, सँगसँगै हार्दिक बधाई छ।
Thank you so much अनि धन्यवाद। नवीन न्युज हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई अत्यन्तै आभार प्रकट गर्दै अनि कार्यक्रममा हार्दिक स्वागत पनि छ।
धेरै धेरै धन्यवाद छ नवीन न्युज हेर्नुहुने, हाम्रो मकै बारी दर्याम दर्यामलाई माया गरिदिनु हुने, यहाँहरूले नै चर्चित बनाइदिनु हुने तपाईँ सबैलाई हामी मेरो तर्फबाट नमस्कार।
विशालजीलाई प्रश्न गर्छु, यो गीतको आइडिया चाहिँ कसरी जन्मियो?
म टक्क राति सुतिरहेको थिएँ, बिहान चट्ट उठेँ। उठ्न बित्तिकै यो टिकटकमा हाम्रो सन्दीप भाइले गाउनु भएको थियो त्यो मादल बजाएर, त्यो जुन मकैबारी दर्याम दर्याम भन्ने त्यो शब्द नै एकदम क्याची लाग्यो कि मलाई चाहिँ। अब अरूले त त्यो गीतलाई चाहिँ त्यो शब्दलाई चाहिँ ए यो अब एउटा रमाइलोको लागि, एउटा कमेडीको लागि, त्यो एउटा जस्ट रमाइलोको लागि बनाएको भनेर खासै त्यो कुरालाई ध्यान दिनुभयो कि भएन अरू सर्जकहरूले चाहिँ। तर मलाई चाहिँ त्यो शब्दले एकदम मन छोयो। त्यसपछि अनि मैले चाहिँ सन्दीप भाइसँग कुरा गरेँ, फोन गरेँ, ल यस्तो यस्तो शब्द रहेछ भाइ, यसलाई चाहिँ गीत बनाएर ल्याउँदा कस्तो होला भन्नुभयो। हुन्छ दाइ, अब हजुरले गीत बनाएर ल्याउनुहुन्छ भने म त रेडी छु, तयार छु, गर्नुहोस् न भन्ने कुराहरू गर्नुभयो। त्यसपछि अनि मैले त्यसको अब शब्दहरू बनाउने, त्यसको म्युजिकहरू रङ्गरोगनहरू भर्ने, बुट्टा भर्ने कामहरू सबै गरेँ। त्यही हो, त्यसरी बन्यो।
नेपाल बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय समाज भएकोले क्षेत्र, भूगोल, ठाउँ अनुसारको आफ्नो टिपिकल भाषाहरू छ। यो पनि एकदमै सुन्दाखेरि कसैलाई अनौठो लाग्न सक्छ, कसैले हाम्रो टिपिकल भाषा आयो है भनेर खुसी हुन्छन्। खास यो कहाँको टिपिकल भाषा चाहिँ टपक्क टिपेर यो तपाईँले सजाउनु भएको छ गीतको शब्दमा?
यो हाम्रो मध्यपश्चिमको थेको चाहिँ जुन छ दर्याम दर्याम कर्याम कर्याम भन्ने, अब भने सुने क्यार्दा हो कसर्दा हो बड्डा हो भन्ने यो हाम्रो मध्यपश्चिमको भाषा हो, जहाँ म जन्मेको हुँ।
मकै बारी दर्याम दर्याम, यसको खास ठेट अर्थ चाहिँ के लाग्छ?
दर्याम दर्याम भनेको त्यो हरियो मकैलाई चाहिँ अब त्यो दार्नु।
ठ्याक्कै विशालजीसँग तपाईँ जोडिनुभयो होइन, तपाईँहरूको साङ्गीतिक यात्रा छुट्टा छुट्टै छ।
हजुर हजुर।
पहिलोपटक यो गीत गाउँदाखेरिको तपाईँको मानसिक दबाव र उत्साह के चिज बढी अगाडि थियो?
नयाँ कामसँग जोडिने भनेपछि त दबाब त के हुन्छ र, एक्साइटेडमेन्ट नै बढी थिएँ। किन भन्दा काम गर्ने त आफ्नो इच्छाले हो नि त। कसैले दबाब दिएर मलाई कसैले गीत गाऊ अथवा नगाऊ भन्दैमा नगाउने पनि होइन, गाउने पनि होइन। विशालजीले यो गीतसँग सहकार्यको लागि मसँग सम्पर्क गरिरहँदा गरिराखेको थियो। त्यो बेलामा त्यो टाइममा मैले म गाउँदिनँ भन्न पनि त पाउँथेँ, त्यो त मेरो अधिकारको कुरा हो। म अहिले हामी यो टाइममा छौँ, यति बेला चाहिँ हामी आफ्नो निर्णय आफै गर्न सक्छौँ, कसैले दबाब दिएर दबाब भन्ने कुरा चाहिँ होइन। म त्यो दबाबले भन्दा पनि म आफू खुसी भएर आफ्नो एक्साइटमेन्ट, गीत कस्तो आउँछ, कस्तो तरिकाले हामी अगाडि बढ्छौँ, अझै मैले के दिन सक्छु भनेर काम गरेँ, खुसीले काम गरेको, त्यस्तो दबाबले होइन।
मैले दबाब भन्ने शब्द चाहिँ कसैको भन्दा पनि यही बिचको यो कामको दबाब भन्ने शब्द प्रयोग गर्न खोजेको।
ए हजुर हजुर
तर तपाईँलाई नै सोध्छु, यो गीत गाउँदै गर्दाखेरि त्यो शब्दहरू होइन, लिरिक्सहरू हेर्दै गर्दाखेरि यति धेरै जान्छ, यति धेरै रुचाउनुहुन्छ, यति धेरै भ्युज आउँछ भन्ने तपाईँको आशा, अपेक्षा, सोच के थियो?
हजुर हजुर हजुर। कस्तो थियो गीतहरू पहिले गाउँदा नै, एक त हाम्रो यो गीत अलरेडी चलेको सुपर डुपर हिट नै गीत थियो। फर्स्टमै हाम्रो सन्दीपजीले त्यो थेगो अनि लय गराएर गीत गराउँदाखेरि नै टिकटकमा धेरैले मन पराइसक्नु भएको थियो र गीत चल्छ भन्ने चाहिँ हामी दुइटै पोजिटिभ थियौँ। गीत चल्छ, अवश्य दर्शकहरूले माया गरिदिनुहुन्छ भन्ने चिजमा चाहिँ हामी पोजिटिभ थियौँ। तर यति धेरै यो हामीले सफलता कुरिरहेको सफलताभन्दा पनि हाइट अझै टप लेभलको हाइटमा पुगिन्छ भन्ने चाहिँ त्यो कल्पना थिएन, तर त्यो हामीले प्राप्त गऱ्यौँ, एकदमै ह्याप्पी छौँ।
यो सबै नेपालीलाई झ्याप्पै लत लाग्ने छ, शब्ददेखि लय, सङ्गीत, यो चिज चाहिँ यो कसरी जन्मिँदो रहेछ, कसरी उदय हुँदो रहेछ?
यो त जब मान्छेलाई अब गीतहरू त हेर्नु यत्रो 10 वर्ष गीत सङ्गीतमा आउँदै गर्दाखेरि थुप्रै गीतहरू बनाइयो होइन। ती बनाउँदै गर्दाखेरि अब यो यस्तो हुन्छ, कतिपय कामहरू सहकार्य जोड्नु, कसैसँग जोडिनु भनेको त्यो कहिलेकाहीँ पनि अब भगवान्ले पनि कहिलेकाहीँ राम्रो बाटो देखाउँछन् भने जसरी भगवान्ले बाटो देखाइदिनु भयो।
तपाईँहरू एकअर्का बीच सहकार्य गर्दा कोही कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्यो। अहिलेसम्म यत्रो दुःख गर्यो, यत्रो गीत गर्यो, यत्रो विभिन्न खालको अप्ठ्यारो परिस्थितिहरू, समयहरूसँग विभिन्न सहरहरूमा तनहुँ हुँदै, पोखरा हुँदै, काठमाडौँ विभिन्न सहरहरूलाई कार्यथलो बनाएर हिँड्दै गर्दाखेरि, यही क्षेत्रमा के गर्छु भनेर हिँड्दै गर्दाखेरि विशालजीसँगै आएर ठोकिँदाखेरि यो सफलता हात पर्दाखेरि छुट्टै खालको, किनभने हिजो टप लेभलको कलाकारहरूसँग पनि काम गरिसकेको छु, गीत गाइसकेको छु, तर त्यो नभइकन उहाँ पनि एउटा स्ट्रगल पिरियडमै होइसिन्थ्यो, म पनि एउटा स्ट्रगल पिरियडमै, उहाँ मभन्दा साङ्गीतिक सहकार्यको लागि सहकार्यको हिसाबले त अग्रज नै होइसिन्छ, सायद उमेर त उस्तै उस्तै नै होला हाम्रो, तर उहाँले चाहिँ मैले भन्दा अझै 2-4 वर्ष अलि अगाडिबाटै साङ्गीतिक क्षेत्र स्टार्टिङ गरिसकेको। तर यो मानेमा उहाँसँगै जोडिँदाखेरि हामीले यो सफलता प्राप्त गऱ्यौँ। उहाँले पनि हिजो विष्णु माझीसँग गीत गाइसक्नु भएको छ होइन, लगायत विभिन्न खालको कलाकारहरूसँग सहकार्य गर्दै गर्दाखेरि आज मैसँग गाएको गीतहरूले सफलता प्राप्त गरिरहँदा म मेरो हिसाबबाट त एकदमै सायद यो गीत मैले गाइरहँदा, म गायिका भइराख्दाखेरि मभन्दा अर्को गायिकाले गाइसकेको भए पनि यो सफलता नआउनु पनि सक्थ्यो, अर्को एलिनाजीभन्दा अर्को व्यक्ति मोडल खेलिसकेको भए यो सफलता नआउनु पनि सक्थ्यो, सन्दीपजी नजोडिसकेको, उहाँले नजन्माइसकेको र उहाँले त्यो जन्मेर मात्रै पनि हुने, उहाँले फलाउने फुलाउने स्कुलिङ नगरिसकेको भए यो सफलता नआउन पनि सक्थ्यो। यो सबै चिजहरू मिलेको हुनुपर्छ क्या। काम गर्दै गर्दा कहिलेकाहीँ हामीले भन्छौँ नि गरदशा, कहिलेकाहीँ फ्याट्ट कहीँ हिँड्दाखेरि नराम्रो ठेस लगाइहाल्यो भने हो दशा लागेछ भन्छौँ होइन। अनि यो चिजहरू चाहिँ गरदशाले मिलाएर टिमलाई नै राम्रो भएको।
साङ्गीतिक सहकार्य त एकचोटि गर्नु नै छ भन्ने मेरो मनमा त थियो। उहाँसँग एकचोटि रिक्वेस्ट चाहिँ गर्छु भन्ने लागि नै भएको थियो कि अब उहाँसँग चिनजान भएपछि एउटा कुनै काममा त उहाँसँग जोडिनुपर्छ है भन्ने चाहिँ मनमा, त्यो त मनमा नै थियो। तर यही काममा जोडिनु पर्छ भने ठ्याक्कै एउटा भगवान्ले जोडाइदियो त्यो छ। र अहिले अब गीत चलिसकेपछि त मैले उहाँलाई झन् रेस्पेक्ट गर्छु, झन् मैले उहाँलाई उच्च सम्मान गर्छु, किनकि उहाँको त्यो आवाजले पनि गीत चलेको छ।
यो कोरियोग्राफीको माइन्ड मेकअपदेखि निर्माणदेखि भिडियोको फिनिसिङसम्मको प्रक्रिया चाहिँ कस्तो रह्यो?
यो त अब एउटा रमाइलो फन्नी गर्ने कुरा थियो। अब यसमा मुकेश भाइले चाहिँ बढी दिमाग लगाउनु भएको छ। भिडियोमा मेरो त्यस्तो केही छैन, के गर्ने कसो गर्ने भन्ने मैले केही पनि भनेको छैन। हाम्रो मुकेश नेपाली भाइले यो भिडियोको निर्देशन गर्नुभएको हो। यो सबै कुरा उहाँको then हो। यो सबै भिडियोमा कहाँ के गर्ने कसो गर्ने सबै उहाँले गर्नुभयो।
शब्द तपाईँको, लय तपाईँको, सङ्गीत तपाईँको, सुषमाजीलाई सोध्दैछु। तर टिकटकमा बनाउने तरिका त अहिलेका टिकटकका कन्टेन्ट क्रिएटरहरूले आफ्नो तरिकाले बनाउनुहुन्छ। तपाईँले हजारौँ टिकटक हेर्नु भएको छ, त्यसमध्ये सबैभन्दा रोचक लागेको कन्टेन्ट चाहिँ कुन हो?
शब्द र सङ्गीत त हाम्रो सन्दीपजी र विशालजीको हो, आवाज चाहिँ मेरो थियो। त्यो एकदमै धेरै इन्टरटेनमेन्ट गरिराख्नु भएको छ। एउटा छ कि गुल्टुङ्गवाला
त्यो बारीबाट जङ्गलमा
बा, मैले एक त सबै इन्जोय टाइपको इन्टरटेनमेन्ट टाइपकै छ टिकटकहरू त, तर सबैले आफ्नो सबै टिकटक स्टारहरू एकदमै टप लेभलको दारीबासम्मको टप लेभलको कलाकारहरूले फिल्म इन्डस्ट्रीमा सुरक्षा पन्तदेखिको टिकटक स्टारहरूले बनाइसक्नु भएको छ टिकटक त, त्यसमा त दोमत नै छैन। तर कस्तो छ भने मैले एकदम राम्रोसँग हेर्नै सबैलाई अब ठ्याक्क सारी लाएर आएँ भने भनिहाल्छ, अनि भन्दाखेरि त्यहाँ कमेन्ट र लाइक अनि त्यस पछाडि त्यो फेभरेटमा अनि त्यसपछि फेरि रिपोस्ट गर्दाखेरि त त्यो सकिसक्छ, अनि फेरि त्यसलाई दोहोऱ्याएर बस्नु भ्याउँदैन, फेरि अर्कोलाई कमेन्ट गर्नु पऱ्यो भनेर हेरिरहेको हुन्न, त्यो सबै वाच गरेर हुन्न। तर मैले एकदमै हेरेको चाहिँ एउटा चाहिँ यो एकदमै इन्जोय गरेको चाहिँ त्यो वाला, त्यो सारी लाएर आएँ भन्ने वालालाई चाहिँ भुक्लुक्क त्यो के के इन्जोय गर्दै हुनुहुन्थ्यो रोडमा, अनि तलतिर पुगिसके एउटा चाहिँ दुलादुले भर्खरै बिहा गरिसकेको दुलादुले, त्यो सुदूरपश्चिमतिरको दुलादुले होइसक्दो रहेछ। त्यसमा चाहिँ दुलादुले चाहिँ बिन्दास तरिकाले नाचिसकेको रहेछ, तर त्यही सारी लाएर आएँ भन्ने नै छ क्यारे शब्द। अनि त्यो एउटा एकदमै, अनि एउटा चाहिँ यता पनि लपक्कै उता पनि लपक्कैवाला, दुईजना तिनजना केटीहरू बसेर अनि यता पनि लपक्कै उता पनि लपक्कैवाला चाहिँ त्यो एकदमै धेरै इन्जोय गरिरहनु भएको छ। अनि आमालाई धन्यवाद भन्ने शब्दमा त सबैले आफ्नो आमाहरूलाई पुकारेर बनाएको सबै नै राम्रो छ गीत त, टोटल्ली शब्द नै हिट छ, शब्दै शब्दहरू नै। पैसा हुँदा पछि लाग्छन्, दुःख हुँदा टाढा भाग्छन् भन्ने शब्दहरू पनि पैसाहरू देखाएर एकदमै इन्जोय गरिराख्नु भएको छ। एकदमै सबै शब्दहरू हेर्छ।
टिकटक मेरो उसमा चाहिँ अहिले एउटा त्यो आमाले एउटा रमाइलो बनाउनु भएको छ, त्यो एक के के भन्ने उसबाट आएको छ। एउटा उहाँ पनि एउटा अस्ति भर्खर उहाँहरू पनि गीत आइरहेको थियो, एउटा आमा हुनुहुन्छ कि आमाले चाहिँ ए तेरो जति भिडियो बनायो नि हिट हुनुहोस् त अब नगर भनेर उहाँले त्यो एउटा बनाउनु भएको छ। त्यो भिडियो मलाई एकदम मन परेको। अनि आज चाहिँ एउटा बिहान ट्रकमा चाहिँ त्यो गीत लाउँदै यस्तो मजाले नाचेर कि त्यो ट्रक होइन बस हो, सुर्खेतबाट काठमाडौँ आउने बसमा त्यो सब यस्तो एउटा दाइ सबले ताली बजाएको छ, एउटा दाइले त्यो चस्मा लाएर यस्तो मजाले नाच्नु भएको छ, त्यो चाहिँ मन पऱ्यो।
धेरै कमेन्टहरू आइरहेछ। मैले कमेन्टको ऱ्याङ्किङ गर्दा एउटा यस्तो राम्रो ऱ्याङ्किङ पाएँ, दुर्गेश थापापछि अब देश खाने भनेको चाहिँ विशालजी भनेर धेरै कमेन्ट आएको रहेछ, त्यो मैले देखेँ। त्यसलाई चाहिँ तपाईँ आफूले चाहिँ कसरी लिनुभएको छ?
अब त्यो उहाँहरूले भन्नु त मेरो लागि एउटा आशीर्वाद हो होइन, त्यो दाइको लेभलमा पुग्न पाउनु, हेलिकप्टरमा भटटटट उडेर टक्क जान पाउनु होइन, दुश्मन हेरेको हेरे बनाएर त्यो टक्क देखाउनु त मेरो पनि सपनाको संसार हो। लौ न त्यो पुरा होस् भगवान्, त्यही भन्न चाहन्छु।
तपाईँको साङ्गीतिक करियर कहिलेदेखि हो र तपाईँको नचलेको बेला, जुन गीतहरू नचलेको बेला मोटिभेट गर्ने चाहिँ को हुनुहुन्थ्यो?
हजुर हजुर, मेरो 2075 सालको पहिलो एल्बम म छोटो समयमा प्रगति गर्ने माध्यममा पर्छु र मोटिभेट गीतहरू नचल्दाखेरि त त्यस्तो मोटिभेट गर्ने त को हुनुहुन्थ्यो होला र, म आफैले आफैलाई सम्झाउँथेँ, एक दिन एक दिन प्रगति हुन्छ भन्ने थिएँ। म आफूले आफूलाई एकदमै धेरै प्रश्नहरू गर्छु अनि आफूले आफूलाई उत्तर दिन्छु, अनि प्रश्नको भागीदार अनि सवाल जवाफको भागीदार पनि म आफै हुने हो। त्यो भएको हिसाबले घरमा चाहिँ अब बाबुको बाबासँग चाहिँ पछिल्लो समय अब ब्याक टु ब्याक गीतहरू गर्दाखेरि नचल्दाखेरि एउटा सरसल्लाह अनुसार बाहिर जाने नि त भन्ने चाहिँ थियो। उहाँ धेरै वर्ष बाहिर बसेछ्यो, अनि उहाँ आएर अहिले हाम्रै गाडी छ, अनि गाडीहरू यताउति, अनि बाबु पनि बच्चा पनि बाबुआमामा एकजनाले नछोड्ने बच्चालाई भन्ने भएको भएर ल त्यसो भए अब हजुर नेपाल बसेछु म बाहिर जान्छु भन्ने कन्सेप्ट चाहिँ भइसकेको थियो र छ पनि। अब अहिले पनि छिट्टै भनेको जस्तो आफूले सोचेको जस्तो देश पायो भने अब सधैँ दर्याम दर्याम जस्तै गीत ट्रेन्डिङ नम्बर 1 मा पर्छ भन्ने छैन, सबै गीतहरूले सफलता दिन्छ भन्ने छैन अझै पनि। नेपालमा त अब खासै फेरि मैले लगानी गरेर अर्कै दर्याम दर्याम बारी जस्तो गीत निकाल्नको लागि पनि लाखौँ लगानी लाग्छ। त्यो लाखौँ लगानी हामीले कमाउनु पर्यो, सधैँभरि आउँदैन त्यत्तिकै, हामीलाई पनि कसैले दिँदैन। त्यो भएको हिसाबले अझै पनि राम्रो भने जस्तो त्यसमा बाहिर भिजा लाग्यो भनेपछि जान्छु भन्ने छ। र मलाई सम्झाउने म आफै नै हो, म आफै नै, अनि मेरो बच्चा छ, बच्चासँग भनिरहेको हुन्छु मैले यसो गर्छु उसो गर्छु भनेर। बच्चा चाहिँ ठुलो भइसकेको छ, बुझ्ने भइसकेको छ, मैले गरेको प्रश्नहरूको एन्सर दिने भएको छ। मेरो एउटा प्रेरणाको स्रोत र मैले अनेक चिजहरू कुनै पनि कसैको पनि अनुहार हेरेर म फ्रेस हुन सक्छु भने मेरो बच्चाको अनुहार हेरेर फ्रेस हुन सक्छु।
अब मलाई चाहिँ जहिले हौसला दिने भनेको मेरो माल दाजु हुनुहुन्छ, उहाँको नाम मदन सोनी हो। उहाँले त एक दिन एकदम राम्रो कलाकार बन्छस्, एकदम ठुलो कलाकार बन्छस्, तँसँग धेरै कला छ, क्षमता छ, तँ धेरै कुराहरू गर्न सक्छस्, त राम्रो बन्छस् एक दिन भनेर जहिले भन्नुहुन्छ।
तपाईँका नकारात्मक कमेन्ट गर्नेहरूले के भनिराखेका छन् भने भाइरललाई पपुलरलाई मात्रै मान्ने हो कि गुणस्तर पनि हेर्ने हो भन्ने कमेन्ट गर्नेहरू हुनुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ?
अब गुणस्तर भनेको चाहिँ के हो, मैले त्यो कुरालाई अब कसरी के यसमा गुणस्तर भन्ने कुरा अब हेर्नुहोस्, भाइरल अब यस्तो हो कि अब समयअनुसार हरेक कुरा चल्नुपर्छ होइन। अब समयअनुसार जे कुरा चलेको छ त्यही गुणस्तर हो, त्यही भाइरल हो, त्यही सबै कुरा हो कि।
वास्तवमा यस्तो हो कि हामी भाइरल नै होइनौँ क्या।
अनि यो भाइरल
हजुरहरूले यति कुरा चाहिँ के बुझ्नु पर्यो भने हाम्रो गीत चाहिँ भाइरल होला, तर त्यो गीत पनि
होइन, हामी त होइन, हाम्रो गीत चाहिँ भाइरल हो।
कमेन्ट त्यस्तो आएर मैले राखे हो।
त्यो होइन, त्यो गीत पनि भाइरल होइन कि लोकप्रिय हो क्या गीत पनि लोकप्रिय हो क्या गीत।
लोकप्रिय।
सबैले एक कुरा सर्च गरेर त्यो माया गरेर इन्जोय गर्नु भएको त्यो भाइरल भन्दा नि अब हामीले अहिले के छ भने सर्वाधिक एकाची ब्लास्ट जानुलाई चाहिँ भाइरल मान्छौँ, तर मलाई लाग्छ उहाँको 10 वर्षको स्ट्रगल कसरी भाइरल हुनसक्छ होइन, मेरो 7-8 वर्षको स्ट्रगल कसरी भाइरल हुनसक्छ, त्यो त छातीमै हाने जस्तो लाग्छ क्या। भाइरल भनेको त गाउँबाट अथवा कहीँबाट टपक्क यसो गाउँदा गाउँदै एउटा ट्याक्क टिकटक खिच्दाखेरि सर्वाधिक बजारमा करोड क्लबमा गएर पाटा र पुटुर भइहाल्यो भने चाहिँ त्यो भाइरल हो कि। हामी त निरन्तर यही क्षेत्रमा छौँ त, निरन्तर यो सफलताको लागि त हामी त 8-10 वर्ष अगाडिबाट दुःख गरिरहेको छौँ यो दिन प्राप्त गर्नको लागि। अझै हामी अर्को दिन प्राप्त गर्नको लागि हामी फेरि अब यो गीतबाट के कस्तो खालको प्रतिक्रियाहरू पाइन्छ, फेरि हामी अझै हामीलाई झन् च्यालेन्ज छ, अर्को सफलता, यस्तै सफलता प्राप्त गर्नको लागि हामी फेरि अर्को 4 वर्ष स्ट्रगल गर्छौँ, फेरि एउटा सफलता पाइएला नपाइएला, फेरि हामी अझै समय हामी त जिन्दगी नै गीत सङ्गीतमा समर्पित गरिसक्यौँ। जिन्दगी यत्रो 8-10 वर्ष भइसक्यो, नत्र यो 8-10 वर्षको पिरियडमा उहाँले धेरै इन्टरभ्यूमा भनिरहेको छ विदेश जान खोजेको थिएँ म, उहाँ विदेश गइसक्थ्यो होला, म पनि यो टाइममा विदेश जान खोजिरहेको छु, तर म जानै सक्दिनँ नि त भनेको जस्तो ल विदेश जान्छु भन्ने हुन्छ, अनि त्यस पछाडि फेरि कमाउँछु जमाउँछु भन्ने हुन्छ, अनि फेरि ठ्याक्क कसैले ल भिजा राम्रो देशको भिजा छ भने नि ब्याग बसिरहेको छु कि होइन हुन्छ कि के, त्यो यसको अर्थ त जिन्दगी नै समर्पित गीत सङ्गीतमा यस्तो धेरै ठुलो लत लागिसक्यो हामीलाई यो 8-10 वर्षको पिरियडले। ल जस्तै मैले यही काम छोडेर अर्को एउटा लुगा सिलाउने काम सिक्न सक्थेँ, अर्को एउटा कहीँ गएर एउटा पसल थापेर व्यापार गरेर बस्न सक्थेँ, हिजो गरेको पनि हो, तरकारी पसलहरू राखेर स्ट्रगल गरेको पनि हो होइन, अर्को एउटा किराना पसल खोल्न सक्थेँ, अरू एउटा बुटिक खोलेर बस्न सक्थेँ। त्यो भएको हिसाबले हामी त्यता छिरेकै छैनौँ, यसैमा कर्म गरिरहेछौँ, यसको एक दिन एक दिन फल आउँछ भनिरहेछौँ र हामीले त्यो फल पाएको। टोटली मेरो हिसाबले चाहिँ म भाइरल चाहिँ भन्दिनँ, म चाहिँ हजुर
तपाईँलाई नै यो प्रश्न एउटा राख्छु। तपाईँले भने जस्तै पैसा नै कमाउनु छ भने अरू धेरै विकल्पहरू छन् नेपालमा, तर यो एक किसिमको जीविकोपार्जनको हिसाबले एकदमै अप्ठ्यारो हुँदा हुँदै पनि यहीँनिर चाहिँ लागिराख्नु चाहिँ यो कस्तो किसिमको लत हो?
हजुर हजुर हजुर, यो लत हो, यो एउटा गीत सङ्गीतको लत हो। नछिर्नु छिरिसक्यौँ हामी, नपस्नु पसिसक्यौँ, अब हामी यसलाई एकदमै लत्याएर अब गीत सङ्गीतमा केही पनि छैन रहेछ, अब हामी ए खत्रै पैसा कमाउने हो, अर्कोतिर छिर्ने हो, अर्को दलाल काम गर्ने हो, अथवा अर्को के गर्ने हो, यो गर्ने त्यो गर्ने भन्ने पसल राख्ने भन्ने त्यो माइन्ड मेकअप नै छैन। कि जति ल 2000 रुपियाँ पैसा मैले आम्दानी प्राप्त गरेँ, कुनै एउटा मेला महोत्सवमा गरेँ, मैले 15,000 रुपियाँ पैसा लिएँ भने त्यो 15,000बाट 5,000 रुपियाँ मैले खान्छु हो, यताउति गर्छु, 5,000 रुपियाँ ड्रेसअप गर्छु र 5,000 रुपियाँ मैले गीत सङ्गीतलाई छुट्याइरहेको हुन्छु। त्यो कुरा किनभने 15,000 मैले खर्च गर्न नसक्ने होइन नि त, 15,000 रुपियाँ मैले अर्को ठाउँमा पनि मलाई आवश्यक नपरेको होइन नि त, आवश्यक परिरहेको हो कि 15,000 होइन। तर पनि मैले के गरिरहेको छु, आवश्यकबाट पनि छुट्याएर, त्यो आवश्यक चिजहरूबाट पनि छुट्याएर, जस्तै मलाई जुत्ता लाउनु मन लागिरहेको छ भने अर्को एउटा महोत्सवलाई कुरेर वेट गरेर अनि त्यो 5,000 रुपियाँ चाहिँ छुटेर मैले गीत एरेन्ज गरिराखेको हुन्छु। अनि त्यो 5-5 हजार मैले 3टा कार्यक्रमबाट छुट्याएँ भने 15,000मा एउटा गीत एरेन्ज बन्छ हो, त्यो पनि नर्मली गीत अहिलेको यो परिवेशमा, नत्र भने 40-50 हजार गीतको एरेन्जको मात्रै जस्ट स्टार्टिङ मात्रै गीत 5% पनि काम भएको हुन्न। त्यहाँनिर नै हामी त्यो त्यति अहिलेको कस्तो खालको गीत गर्ने भन्नेमा फरक पर्छ। र हामीले गर्ने भनेको विशालजी, हामीले जेनेरली गीतहरू नर्मली गर्ने भनेको त्यही त 10-15 हजार 15-20 हजारको एरेन्जमा काम गरिराखेका छौँ पछिल्लो समय होइन। त्यो भएको हिसाबले लत छ एउटा, छोडी नसक्नु, जे ठाउँमा हामी छिरिसक्यौँ यसमा चाहिँ केही न केही प्राप्त गर्नुपर्छ भन्ने, त्यो प्राप्तको लागि अझै पनि हामी त अझै मैले भन्छु हामी त केही प्राप्तै गर्न सकेका छैनौँ कि अझै गर्न बाँकी नै छ। यो त भर्खरै हाम्रो स्टार्टिङ मात्रै भएको छ कि साङ्गीतिक करियर भर्खरै सुरुवात।
तर मान्छेहरूले कम्तीमा नोट गर्नेसम्म त हुनुभएको छैन। एउटा तपाईँले तपाईँकै भाषा प्रयोग गर्ने हो भने तपाईँले भिडियोमा प्रयोग गर्नुभएको मकै र काँक्रा छ, त्यो मात्रै खाएर कुनै छाक टार्नु भएको छ वा खाजाको रूपमा त्यही मात्रै खानु भएको छ कि छैन? अलिक
जिन्दगीमा
दैनिकीमा?
त्यही त दैनिक जिन्दगीमा होइन, कहिले त्यस्तो त्यो दिन चाहिँ भगवान्ले सायद मलाई अहिलेसम्म दिनुभएको छैन होइन। त्यो चाहिँ मैले त्यस्तो दुःखको खानालाई नै हुन्छ नि, कहिलेकाहीँ त्यो चारसौ मात्रै खाएर बस्नुपर्ने अवस्था, त्यो चाहिँ म त्यस्तो फेरि धनी त होइन, तर अब भगवान्ले चाहिँ हुन्छ नि मलाई त्यो त्यस्तो अप्ठ्यारो दिनमा चाहिँ पारिदिनु भएको छैन, पारिदिनु भएको छैन।
यस्तो छ, पहिले नै अविवाहित भएर कलाकारितामा छिरेको भए एक्लै स्ट्रगल गर्दाखेरि अलि अप्ठ्यारो परिस्थिति आउँछ कि भन्ने हो, आउँथ्यो कि भन्ने हो। किनभने एक्लै स्ट्रगल गर्न काठमाडौँमा धेरै गाह्रो छ। म चाहिँ पहिले नै अलरेडी हाउसवाइफ, एउटा कसैको श्रीमती, कसैको बुहारी भइसकेको भएर मैले त्यो खालको पहिला बच्चैमा गाउँमा माइतमै भइहाल्यो, माइतमा त्यस्तो खालको परिस्थिति भोगेनौँ र सानै उमेरमा बच्चामा बिहा गरिहालेँ। बिहा गरिसके पछाडि धेरै थोरै श्रीमान बाहिर होइसिन्थ्यो अनि श्रीमानले पठाइसिन्थ्यो। मैले पनि विशालजीले भने जस्तै त्यस्तो धेरै सम्पन्न परिवारको मान्छे चाहिँ होइन, माइतमा चाहिँ सम्पन्नै हो तर घरमा त्यस्तो सम्पन्न परिवारको मान्छे चाहिँ होइन। तर के लाउँ के खाउँ पनि आजको दिनसम्म, भोलि के होला, पछाडिको बाटो के होला, आजभन्दा अहिले 10 मिनट पछाडिको बाटो के होला, तर यो पिरियड अहिले हामी बोलिरहेको पिरियडसम्म मैले पनि त्यो खालको समय चाहिँ भोगेको छैन, त्यो परिस्थिति चाहिँ।
तपाईँहरूको सङ्गीत सहितको मजाको गीत त तपाईँहरूको युट्युबमा हेर्न पाइन्छ, तर नवीन न्युज हेर्नेले पनि बिना सङ्गीतको तपाईँहरूको आवाजमा यो गीत त सुन्नै पर्छ।
सारी लडाए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम लहाई हरिया काक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम हरिया काक्रा कर्याम कर्याम, दर्याम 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 उइ हुइ।
भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम, लहै हरिया काख्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, हरिया काख्रा कर्याम कर्याम, दर्याम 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 दर्याम।
एकदमै व्यस्तताका बीच समय दिनुभयो, मिठो संवाद भयो, छोटो भयो तर लगभग मिठो भयो।
हजुर
र कुनै समय मौका मिलेछ भने एकदमै आनन्दले गफ गरिनेछौँ। हामी आज अहिले पनि 8 बजीभन्दा बढी भइसकेको छ, राति सुटिङ भइरहेछ।
हजुर।
दुवैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ नवीन न्युज हेरेर बस्नुहुने र मकैबारी दर्याम दर्याम हेरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूमा सबैलाई धेरै माया छ, धेरै सम्मान छ र बोल्ने अवसर दिनुभयो नवीन न्युज परिवारलाई पनि हृदयदेखि माया।
उहाँले भने जस्तै सेम कपी सबैजनालाई thank you so much. अनि नवीन न्युज हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई दर्याम दर्यामलाई अझै धेरै माया गरिदिनु होला। हामी अघाएकै छैनौँ, हामीलाई अघाउने गरेर माया गरिदिनु होला। Thank you so much, thank you.